अटिजम भन्ने चाहिँ एउटा विकास सम्बन्धी समस्याको रूपमा हामीले बुझ्न सक्छौँ। अब हाम्रो टर्ममा भन्नुपर्दाखेरि न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भनिन्छ। भनेको मतलब मस्तिष्क स्नायुको जुन विकास हुने क्रम हुन्छ, त्यो विकास हुने क्रममा केही समस्या भएर त्यसले गर्दा चाहिँ अटिजमको लक्षणहरू देखिन्छ। जन्मजातै आउने खालको समस्यामा पर्छ यो र त्यसको चाहिँ लक्षणहरू पत्ता लगाउनको लागि चाहिँ केही समय लाग्ला हैन। जस्तै 1-2 वर्ष कटिसकेपछिको टाइमको हाराहारीमा चाहिँ लक्षणहरू धेरै देखिन थाल्छन्। त्यसपछि चाहिँ डिटेक्सन हुन्छ अटिजम भनेर, त्यसपछि डायग्नोसिस गर्न मिल्छ र यो चाहिँ लाइफ लङ रहने खालकै समस्यामा पर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गर्भमै हुँदाखेरि के कारणले अटिजम गराउँछ भनेर अहिलेसम्म क्लियर खालको इन्फर्मेसन आइसकेको छैन। रिसर्चहरू धेरै भएको छ अटिजममा, तर अटिजमको यही कारणले गर्दा नै अटिजम हुन्छ भन्ने किसिमको चाहिँ अहिलेसम्म रिसर्चले पनि पत्ता लगाइसकेको छैन। मल्टिफ्याक्टोरियल हुन्छ भन्ने नै किसिमले गइरहेछौँ। जस्तै जेनेटिक खालको रिस्क केही हुनसक्ला, जस्तै परिवारमा यदि कसैमा अटिजम भएको पहिला हिस्ट्री छ भने त्यही परिवारको सदस्यहरूमा हुन सक्ने चान्सेस बढी भयो। जस्तै बुवा आमामा छ भने बच्चामा हुने चान्सेस हुन्छ। आफ्नै दाजुभाइ अथवा दिदीबहिनीमा अटिजम देखिया थियो भने अर्को जन्मिने बच्चामा हुन सक्ने चान्सेस होला। जुम्ल्या बच्चामा एकजनामा अटिजम देखिने अर्कोमा देखिने अझ बढी चान्सेस हुन्छ। सो जेनेटिक केही कम्पोनेन्ट छ भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्डिङ छ, तर कुन जिन्स हो त भनेर अहिलेसम्म त्यसरी पत्ता लगाइसकेको अवस्था चाहिँ छैन। र अन्य जुन इन्भाइरोमेन्टल कारणहरू हुनसक्छ, टक्सिन्स अथवा विभिन्न कारण, त्यसमा पनि कुनै एउटा पर्टिकुलर कुराले, कुनै एउटा इन्सिडेन्टले गर्दा अटिजम हुन सक्ने भन्ने चाहिँ अहिलेसम्म त्यस्तो प्रुफ चाहिँ भेटिएको छैन। अब अटिजमको केही मुख्य लक्षणहरू छ, हुन त धेरै लक्षणहरू छ, तर हामीले ग्रुप गरेर हेर्दाखेरि चाहिँ मुख्य लक्षण कस्तो भन्दा एउटा चाहिँ बोलीचालीमा हैन, कुनै पनि बालबालिका अटिजम यदि हुँदैछ उसलाई भने उसको बोली ढिलो हुनसक्छ, सुरुवातमै बोली ढिलो हुनसक्छ अथवा पहिला बोल्न थालिसकेको बच्चाहरू छ तर उनीहरूको चाहिँ केही समयपछि बोली पहिलाभन्दा कम हुँदै जानु, घट्दै जानु, त्यो हुनसक्छ। त्यसलाई हामी रिग्रेसन पनि भन्छौँ है। सो एउटा बोलीमा समस्या र बोल्ने मात्र होइन कि दोहोरो कुराकानी, जस्तै कहिलेकाहीँ अटिजम भएको बालबालिकाहरूले विभिन्न कुराहरू चाहिँ बोलिरहेको हुन्छ। जस्तै उसले कतै सुनेको कुरा दोहोऱ्याइरहेको हुनसक्छ, राइम्सहरू पुरै गाउन सक्ने हुनसक्ला, नम्बर्स भन्न सक्ला, लेटर्स भन्न सक्ला, तर दोहोरो सामान्य कुराकानी जुन गरिन्छ परिवारमा अथवा स्कुलहरूको परिवेशमा त्यो पनि उनीहरूलाई गर्नलाई चाहिँ गाह्रो भइरहेको हुन्छ। सो एउटा बोलीचालीवाला भयो। अर्को समस्या भनेको चाहिँ सामाजिक अन्तर्क्रिया, जुन सोसियलाइजेसन भन्छौँ, त्यसमा पनि समस्या हुन्छ। सो दोहोरो खालको जुन सामाजिक अन्तर्क्रिया हुन्छ त्यो पनि अटिजम भएको बालबालिकाहरूमा चाहिँ त्यसमा पनि कमी देखिन्छ। जस्तै उनीहरू एक्लै बस्ने, धेरै एक्लै गर्ने क्रियाकलाप बढी गर्ने, खेल्ने पनि एक्लै रुचाउने, अन्य व्यक्तिहरू खेलमा आउन खोज्यो भने पनि नमान्ने अथवा उसलाई नमन पर्ने, रिसाउने तिनीहरू हुनसक्छ। र दोहोरो गर्ने खालको, नकल गर्ने खालको, मिलेर गर्ने खालको क्रियाकलाप चाहिँ उनीहरूले कम गरिरहेको हुन्छ। त्यो दुईवटा मुख्य भयो। त्यो बाहेक अर्को भनेको चाहिँ हामीले स्टेरियोटिपिज भन्छौँ, आरआरबिज भन्छौँ। स्टेरियोटिपिज भनेको चाहिँ अनौठो खालको कुनै क्रियाकलाप, कुनै बोली अथवा कुनै व्यवहार जुन चाहिँ हामीले हेर्दाखेरि किन गरिरहेछ, के गरिरहेछ भनेर ठम्याउन गाह्रो हुने खालको। जस्तै कुनै शब्दहरू रिपिट गरिरहने हुनसक्ला अथवा आवाजहरू रिपिट गरिरहने हुनसक्ला। कुनै व्यवहारहरू जस्तै ह्यान्ड फ्ल्यापिङ भन्छौँ, यसरी हात हल्लाउने हुन्छ, जम्प गरिरहने, रिपिटेडली स्पिन गरिरहने, यो खालको स्टेरियोटिपिकल बिहेभियरमा आउन सक्छ भने त्यो आवाजहरू रिपिट गरिरहने स्टेरियोटिपिकल स्पिच भने जस्तो भयो। अर्को चाहिँ तपाईँको स्टेरियोटिपिकल प्ले हुन्छ होइन, जुन खेलको अघि हामीले कुरा गरेका थियौँ। अटिजम भएको बालबालिकाहरूले खेल्दाखेरि चाहिँ त्यो खेलौनालाई जसरी खेल्नुपर्ने त्यसरी नखेलिरहेको हुनसक्छ। जस्तै गाडी छ भने गुडाएर खेल्ने हुन्छ, बलहरू पास गरेर खेल्ने होला, अथवा डलहरू छ, पुतलीहरू छ भने त्यही अनुसार उनीहरूले केही रोल गरेर खेलिरहेको हुन्छ। त्यो नगरेर जस्तै खेलौनाहरू लियो, एउटा लाइनबद्ध रूपमा राखिदिने अथवा केही कुरालाई एकमाथि अर्को राखेर पाइलअप बनाउने, त्यस्तो खालको नमिल्ने खालको कि त कुनै डिफ्रेन्ट सेपहरूमा अरेन्ज गरेर राख्ने, त्यो खालको प्याटर्न खेल्नु भनेको पनि स्टेरियोटिपिकल प्ले भयो। जस्तै गाडीमा पनि चक्का मात्र बढी फोकस गर्ने, एउटा लाइटमा मात्र बढी फोकस गर्ने, पुरै गाडीलाई जसरी गाडी खेल्नुपर्ने त्यसरी नखेलिदिने, त्यो खालको स्टेरियोटिपिकल खालको सिम्टम्सहरू आउन सक्यो। आरआरबिज भनेर चाहिँ रेस्ट्रिक्टेड इन्ट्रेस्ट रिपिटेटिभ बिहेभियर्स भन्छौँ। रेस्ट्रिक्टेड इन्ट्रेस्ट भनेको कुनै एउटा चिज अथवा कुनै एउटा वस्तुप्रति अत्याधिक लगाव हुनसक्छ। जस्तै बलुन मन पर्यो, बलुन समातेको समातै गरिरहनु पर्ने, कि त कुनै एउटा प्लास्टिककै सामान पनि हुनसक्छ, सानो एउटा केही बिर्को पनि हुनसक्छ, उसले केही बोकेर हिँडिरहनु पर्ने, त्यो उसलाई अत्याधिक मनपर्ने, त्यो स्पेसिफिक इन्ट्रेस्टवाला एउटा कुरा हुनसक्छ। कसैलाई उदाहरण दिनु पर्दाखेरि जस्तै डाइनोसरवाला खेलौना मन पर्यो, त्यही मात्र एकदमै धेरै इन्ट्रेस्टेड हुने, अरू केही कुरामा इन्ट्रेस्टै नजाने। कसैलाई चाहिँ अब जुन म्यापहरू हुन्छ, मानचित्र भन्छौँ, त्यो मनपर्ने हुनसक्छ। सो म्याप रिलेटेड काम मात्र बढी गर्ने, एटलासहरू बढी हेर्ने, त्यो खालको स्पेसिफिक इन्ट्रेस्टवाला एउटा हुनसक्ला। अर्को चाहिँ रिपिटेटिभ बिहेभियर्स भनेको कुनै पनि क्रियाकलाप जुनमा ऊ अत्याधिक इन्ट्रेस्ट छ त्यो चाहिँ दोहोऱ्याइ तेह्र्याइ गरिरहने, त्यसले गर्दाखेरि अरू क्रियाकलापहरू कम गरिदिने। सो यस्तो खालको मुख्य लक्षणहरू आउँछ। त्यो बाहेक अरू देखिने अन्य लक्षणहरू कमनली आउने भने I contact राम्रो नगर्ने हुनसक्छ है, पोइन्ट गरेर औँलाले यसरी इसारा गरेर कुनै पनि चिजबिजहरू देखाउने अथवा इसाराले इन्डिकेट गर्ने नहुन सक्ला, अरूले बोलाउँदाखेरि रेस्पोन्स नगरिदिने, नफर्किदिने, कहिलेकाहीँ अभिभावकहरूलाई चाहिँ कान नसुनेको हो कि नसुनेको हो कि नबुझेको हो कि भनेर उहाँहरू कन्फ्युजन भइरहन्छ। यस्तो खालको सिम्टम्सहरू पनि अटिजममा चाहिँ धेरै देखिन्छ। अर्को चाहिँ कहिलेकाहीँ सेन्सरी इस्युज भन्ने हुन्छ। त्यो भने चाहिँ अब हाम्रो शरीरमा विभिन्न इन्द्रियहरू छ जसले चाहिँ हामीले अब हाम्रो संसारलाई बुझ्छौँ होइन, जस्तै आँखा, नाक, मुख भयो, हातहरूले छालाले छुने गर्ने भयो, कानले सुन्नेहरू भयो। अब सेन्सरी इस्युज आउँदाखेरि चाहिँ यदि भिजुअल खालको सेन्सरी इस्यु छ भने केही घुम्ने चिजहरू धेरै मन परिरहने हुनसक्छ उनीहरूलाई, त्यसमा बढी आकर्षित हुने, लाइटतिर धेरै आकर्षित हुने, कहिलेकाहीँ चाहिँ जस्तो साउन्डको कुरा गर्नुपर्दा कुनै आवाज मनपर्छ भने त्यही आवाजसँग सम्बन्धित मात्र क्रियाकलाप बढी गर्ने, अथवा कुनै लाउड खालको ठुलो खालको आवाजहरू उसलाई मन पर्दैन, जस्तै प्रेसर कुकरको सिटीहरू, भ्याक्युम क्लिनरहरूको, मिक्सर ग्राइन्डरहरूको भने त्यस्तो आवाज आउँदाखेरि अथवा अलिकति हो हल्ला हुने ठाउँहरूमा भयो भने उनीहरूलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, रुने, रिसाउने अथवा झगडा गर्ने तिनीहरू हुनसक्छ है। झगडा गर्ने हुनाले अग्रेसिभ होइन कि उनीहरूले जिद्दी गर्ने जस्तो त्यो खालको क्रियाकलापहरू देखाउन सक्छ। सो यिनीहरू चाहिँ सेन्सरी इस्युजहरूमा पर्छ। सो यो विभिन्न खालको लक्षणहरू हुन्छ जुन चाहिँ हामीले धेरैजसो 1.5 वर्ष जतिको बच्चा उमेर भइसकेपछि त्यो टाइमदेखि चाहिँ देखिन थाल्छ है। अनि यो रिग्रेसन भन्ने अघि जुन मैले भनेको थिएँ, पहिला राम्ररी नै विकास हुन थालेको थियो, बोली नै रहेको थियो, घुलमिल पनि गरिरहेको थियो, खेल्ने ओर्ने सबै राम्रै थियो, सडनली त्यो कम हुन थाल्छ, पहिलाको भन्दा विकास कम भयो, प्रोग्रेस हुनुपर्ने ठाउँमा रिग्रेस भयो। रिग्रेसनवाला लक्षण देख्यो भने पनि अटिजम हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ।